उक्त फाइलमा ट्रम्पको नाम हजारौं पटक उल्लेख भएको तथ्य मात्रले पनि राजनीतिक बहसलाई निरन्तर तताइरहेको छ। एसबीआईले सङ्कलन गरेको तर विश्वसनीय नठहरिएका विभिन्न यौन दुर्व्यवहार सम्बन्धी आरोपहरूको सूची पनि फाइलमा छ। एप्स्टिनका एक पीडितले म्याक्सवेलले आफूलाई पार्टीमा ट्रम्प समक्ष उपस्थित गराएको बयानको कागजात पनि समावेश छ। यद्यपि यी कुनै पनि विवरण आधिकारिक रूपमा प्रमाणित अपराधका रूपमा मानिँदैनन्। यो बेइज्जतीको श्रृङ्खलामा बिल क्लिन्टनको नाम पनि छ। एप्स्टिनसँगका पुराना तस्बिर, निजी विमानमा गरेको धेरै पटकको यात्रा, स्विमिङ पुलको विवादित दृश्य र क्लिन्टनको कार्यालय तथा म्याक्सवेल बीच भएको बारम्बारको इमेल संवादले अनेक शङ्का जन्माएका छन्। क्लिन्टन पक्षले एप्स्टिनसँगको नाता सन् 2006 भन्दा अघि नै तोडिएको र उसले गरेका अपराधबारे आफूलाई थाहा नभएको दावी दोहोर्याएको छ। उता एप्स्टिन फाइलले बेलायती राजपरिवारमा पनि भूकम्प गएको छ। राजा चार्ल्सका भाइ राजकुमार एन्ड्र्यूको एप्स्टिनसँग सम्बन्ध रहेको विवादले चरम रूप लिएको छ। त्यसो त यसअघि नै एप्स्टिनसँग उनको सम्बन्धलाई लिएर बेलायती दरबारले राजकुमार पदवी नै खोसेको थियो। सो कुराको खुलासा बीबीसी टेलिभिजनसँगको अन्तर्वार्तामा एन्ड्र्यूले एप्स्टिनसँग भेटेको कुरालाई स्वीकारेका थिए। सो स्वीकारोक्तिले उनको राजकुमार पदवी नै गुम्न पुगेको थियो। अब यो मुद्दा अघि बढे एन्ड्र्यूले अमेरिकी अदालतमा बयान दिनुपर्ने दिन नजिकिँदैछ। बेलायती प्रधानमन्त्रीले पनि उनलाई अमेरिकी कङ्ग्रेस समक्ष बयान दिन आग्रह गरेका छन्। यो प्रकरणमा उनी भुइँमा सुतिरहेकी एउटी बालिकासँग देखिएका छन् र सो तस्बिरले बेलायती राजतन्त्रप्रति भरोसा राख्ने धेरैलाई असहज बनाएको छ। यी शक्तिशाली व्यक्तिलाई कानुनी हिसाबले अपराधी नठहर्याए पनि सर्वसाधारणले भने उनीहरूलाई अपराधी नै ठान्नेछन्। मानिसहरूले अब कानुनतर्फबाट दोषी कि निर्दोष भनेर सोधिरहेका छैनन्, बरु कस्तो जीवनशैली, कस्ता सम्बन्ध र कस्तो नैतिक मापदण्डका साथ ती धनी शक्तिशाली मान्छेहरू बाँचिरहेका थिए भन्ने प्रश्न सोधिरहेका छन्।